Good morning, good morning guys, good morning.
Good morning from Rara.
So कस्तो भयो त हिजोको?
चिसो भएर टाउको दुखिरहेको छ,
सो अहिले चाहिँ यस्तो छ है बिहानको। Good morning guys from Rara. अनि अहिले चाहिँ हामी छौँ रारामा। रारा लेकभन्दा हल्का आधा एक किलोमिटर हामी यता होमस्टेमा छौँ। अनि हिजोको बसाइ हाम्रो यहाँ भएको थियो है, एकदमै राम्रो बसाइ भयो हाम्रो चाहिँ। सो हेर्न सक्नुहुन्छ यो चाहिँ बिहान कस्तो दामी घाम लागेको छ आज चाहिँ। यो पानी चाहिँ एकदमै चिसो छ यहाँको चाहिँ। सो हेर्न सक्नुहुन्छ वरिपरिको डाँडा दामी छ है। सो हाम्रो गाडी चाहिँ यता छ। गाडी चाहिँ एकदमै खतरा भइसक्यो धुलो माटोले गर्दाखेरि। त्यही होला त घोडा। यसको नाम के हो अङ्कल?
यसको बादल।
बादल। ऊ त्यो आकाश। मैले राखिदियो त आकाश। यादव। नाइस।
काठमाडौँले बोलाउला बोलाउला जस्तो भएको थियो उनीहरू त यार।
अर्को प्लेट हाल्नलाई। अहिले चाहिँ 6:40 भएको छ है। यस्तो दामी मिठो घाम लागेको छ।
हामीले निम्स लिएन होइन। लाइभ हेर्नु पर्यो यार एकताल।
कस्तो रे सर, कस्तो रे बटरफ्लाई?
घुँडा टेकेर यस्तो हो क्या?
हाम्रो जिजूले चाहिँ साधना गर्नुहुन्छ है, मर्निङ र इभिनिङ डेली। हाम्रो यात्रामा हजुरले एकचोटि पनि छाड्नु भएको छैन है।
हजुर, 40 दिनसम्म छोड्नु मिल्दैन।
40 दिनसम्म उहाँले साधना कति 45 मिनटको हुन्छ है,
40 मिनट्स, 40-45।
40 मिनट्सको हुन्छ। त्यति बेलासम्म हामीले रुममा जान मिल्दैन।
चाहे आँधी आओस्, हुरी आओस्,
अनि
होइन मिल्छ तर
बतास आओस्, भूकम्प आओस्, बाढी पहिरो आओस्, सरको साधना छुट्टिँदैन।
हामीले 2 दिन त्यस्तो गर्नु परेको छ, बाहिर बस्नु परेको छ जिजाजीको लागि है। केही छैन, हामी त्यो सहन्छौँ। अनि हामीहरू ब्रस गरेर आएको छौँ है अहिले चाहिँ। अनि फ्रेस भएर अब रेडी भएर एकछिनमा अब निस्किन्छौँ यताबाट पनि। सो भर्खरै चाहिँ अब हामी यताबाट निस्किसकेको छौँ है। अब भर्खरै दामी घाम लागेको छ, त्यही भएर छिटो जाऊँ भनेको। सो let's go. आज राराताल घुम्न गइरहेको छौँ हामी चाहिँ। सो फाइनल्ली हामी चाहिँ रारा पुगिसकेछौँ। सो अब यहाँबाट 1 घन्टा लाग्छ होला सायद। अनि यहाँबाट वाक गर्दै हामीहरू रारा जाँदैछौँ। सो बिचमा अब ट्रेकिङ छ हाम्रो थोरै, त्यहाँपछि हाम्रो डेस्टिनेसन आउँछ है गाइस।
त्यति गएर ल।
चाहिँ अब ट्रेकिङ सुरु भइसकेको छ है। यहाँ राष्ट्रिय निकुञ्जबाट त्यहाँ इन्ट्री गरिसक्यो है। अनि यहाँ चाहिँ टिकट काटेर जानु पर्दो रहेछ अगाडि चाहिँ। सक्नु त होइन भने चाहिँ घोडामा जाने सिस्टम बन्छ, तर यहाँ हामी कोही घोडामा जाँदैन होला।
अङ्कल बाइक, अङ्कललाई गाह्रो भइसकेको छ अलिअलि।
खुट्टा
गोर्खाली हो मेरो नाम।
एकदम रमाइलो भइरहेको छ है। घोडाहरू हजुरले मजाले पाउन सक्नुहुन्छ है। पर एउटा मान्छेको चाहिँ 600 रुपियाँ रे तालसम्म।
हेर्न सक्नुहुन्छ घोडा पनि कति।
नै चाहिँदैन, नै चाहिँदैन हजुर। लगभग हामी 300-400 मिटर अगाडि वाकिङ गरेर आइसकेका छौँ है। अनि दामी यो नजारा हेर्दै हिँड्दै दामी भएर गइरहेछौँ। मेरो 3 गियरमा चल्ला राज चलिरहेछ, जियाजीहरूको एक गियरमा पनि तानिरहेको छैन भन्दैन उहाँले। जिजूको ब्रिथिङ
मजा आइरहेको छैन। निजु सरले धेरै फेरि आज यत्रो नाक फुलाएर आफ्नो नदेखाउने यार।
अहिले त झोला मैले बोकिरहेको छु है। जी दाइले सक्दैन भन्नुभएको छ, बोक्नु पऱ्यो पालो पालो, के गर्ने ट्रेकिङमा आइसकेपछि। ठाडै उकालो छ, जाने कसरी थकाइ लाग्यो।
फ्रेस एयर है।
यस
त्यही त सर।
हाम्रो एकदमै खतरनाक ट्रेकिङ भइरहेछ है, दामीवाला नेचरको साथमा
नेचर।
दामी हर्स राइडिङ भइरहेछ है त्यहाँ चाहिँ, टुक्डुक टुक्डुक होला। अहिले आज हामी 1 किलोमिटर 1.5 किलोमिटर जस्तो अराउन्ड यता वाक गर्दै आइसकेको छौँ। अनि हेर्न सक्नुहुन्छ यस्तो दामी छ कि मैले एक्सप्लेनै गर्न सक्दैन कि कस्तो छ भनेर। आफै हेर्नुहोस् यो मेरो पछाडिको नजारा,
आइमाईहरू लेडिजहरू
लेडिज पार्टीहरू। ल हेर्नु है यहाँ दिदीहरू के भन्दै हुनुहुन्छ यहाँ जिजाले, लेडिज पार्टी भइदियो के गर्नुहुन्थ्यो अरे।
यहाँ भन्नु त एडभान्स कस्तो राम्रो सिन छ, भिडियो बनाइदिनु मेरो एक बनाइदिनु भाइ प्लिज।
अहिले चाहिँ हामी शीतलो बाटोबाट हिँडिरहेको छौँ। डाउन हिल छ हल्का, त्यही भएर इजी भइरहेको छ है। हेर्नु सक्नुहुन्छ यो कस्तो दामी। जिजु वेट वेट एकैछिन सँगै जाउँ। पुरै जिजूले पुरै लट्ठी बोकेर हिँड्नु भएको चाहिँ घोडा चाहिँ त के अङ्कल यसको नाम?
लाले
ए लाले चल चल
हलचल लाले।
चल चल लाले।
यो त पर्छ 60-70 हजार पर्छ।
यसको
यो त झन् ठुलै छ, यसलाई त झन् महँगो पर्छ होला।
ए त्यही त सानो बच्चामा ल्याउनु भएको थियो क्या?
लाखसम्म, 50,000देखि 1 लाखसम्म पर्छ क्या।
हजुर यो घोडा पनि हेरी हेरी होला हुन्छ होला है।
हेरेर निम्न स्तरको 50,000।
त्यही त 50,000। हजुरले कहाँ ल्याउनु भएको?
हामीले यो जुम्लाबाट।
जुम्लाबाट।
यो चाहिँ सो फोक्सुन्डोदेखि आएको, यो सो फोक्सुन्डो तालदेखि त्यहाँको मान्छेले पालेर चाहिँ त्यहाँदेखि चाहिँ त्यस्तो कलर भेटेर चाहिँ ल्याएर चाहिँ हाम्रो अङ्कल घुम्न जानुभएको रहेछ, त्यहीँदेखि घोडै लगेर जान्छु भनेर पुरा ल्याएर अनि यहाँ पुरा व्यवसाय पनि भइहाल्यो।
ए फोक्सुन्डो लेक। अच्छा अँ अँ ठिकै हो, सोख पनि भयो।
कला राम्रो, तर के गर्ने त, रोजगारै दिँदैन दाइ। अब सरलाई अङ्कल ल्याएर आउनुभयो, छोरालाई कसले रोजगार दिनु
ठिकै छ ठिकै, जे काम पनि सानो ठुलो हुँदैन, आफूले एकदम आफूले मेहनत अनि एकदम मेहनत गरेर गर्नु पऱ्यो, केही काम पनि सानो ठुलो हुँदैन है।
हो दाइ। अब पैसा त नि दाइ कमाउनु छैन।
कति टाइम लाग्छ यहाँबाट?
अब पुग्यो
सर हामी रारा लेक पुग्न आँटेको छौँ है।
धेरैमा धेरै 10 मिनट।
चाहिँ लास्टै हिँड्नुपर्ने।
दामी देखिरहेको छ बाइनोकुलरबाट त।
सर दिदी कस्तो लागिरहेको छ? फाइनली रारा पुग्यो।
ए दामी
अनि हजुर कस्तो लागिरहेछ?
दामी, एकदम दामी रमाइलो।
दामी। अनि तिमीलाई रमाइलो भइरहेछ है।
ऱ्याफ्टिङ त उता पारी पनि बजार रहेछ त है।
वाउ।
यो ताल
यतानिर अनि खाना खाना पाइहाल्छ
ताल यो सर
ए सर
सर बोटमा गइदियो क्या पारी यार?
मैंने तालमा
हजुर बोटमा पारी गइदियो।
बोट गयो सर,
हेर्न सक्नुहुन्छ यो राराको दृश्य, विशाल ताल रहेको छ है अगाडि चाहिँ। अब हामी अगाडि जाँदैछौँ।
तिम्रो लागि विली नो
बोट लिएर उता गइहालौँ अनि म खाना त्यही गर्नु।
यहाँबाट पुगेर अनि यता बस्छु सर।
हजुर सर,
दामी छ है पानी चाहिँ,
साधना गर्न अङ्कल उता जानु पर्यो, शीतल ठाउँमा त्यहाँनिर उता गएर।
त्यही गर्ने होइन सर, खाना पनि त्यही खायो।
आउँदै गरिदियो।
उता पारी घरहरू छ है। यस्तो छ है रारा लेकको दृश्य। अहिले चाहिँ हामी बोटिङ गर्छ, अहिले चाहिँ हामी तालमा गइरहेको छौँ। हेर अनि फोटो सोटो खिच्छौँ यहाँ एकछिनमा, अनि यताबाट निस्किन्छौँ एकछिन पछि 11 बजीतिर। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ है, आउन सक्नुहुन्छ रारा लेक। दामी। दाइहरूले यहाँ फोटो खिचिरहनु भएको छ। एउटा ग्रुप फोटो खिचौँ न त्यहाँ।
अहिले दामी हावा चलिरहेको छ है। ओहो ओहो सेट के गर्यो? ए त्यो त ऊ भयो। ओए के भयो? रङ्सियो रङ्सियो। घोडा चाहिँ एकदमै रिसा एङ्ग्री भयो है। हावा चलिरहेको छ दामी। वाह दामी छ यता त पुरै समुद्रको भाइ बाहिर चाहिँ।
यतातिर जानु पर्यो यार, यता कसरी गर्नु भइहाल्छ।
सो गाइज अहिले चाहिँ हामी यता फोटोसोटो खिचिसकेछौँ है। अनि हाम्रो जिजूले चाहिँ तपस्या साधना गर्दै हुनुहुन्छ। म डिस्टर्ब नगरिकन देखाउँछु हजुरहरूलाई। यस्तो दामी वेदरमा यस्तो चिसोमा तपस्या गरिरहनु भएको छ। Guys, heaven is myth, Nepal is real है। सो आउनुहोस् घुम्नुहोस् रारा लेक। हामी पनि घुमिरहेको छौँ रारा लेक। अहिले चाहिँ हामी खाजा लिएको थियौँ है। अनि अनमोलले चाहिँ कफी र अनि यता खाजाहरू बनाउँदैछन्। यहाँतिर रेस्टुरेन्टहरू त्यस्तो खासै छैन, त्यही भएर हामीले आफै क्यारी गरेर लेकको साइडमा टक्क कफी खाँदै इन्जोय गर्ने भनेर लिएको थियौँ है। जिजूले चाहिँ भर्खर आफ्नो साधना सक्नुभयो। हामी कफी खाइरहेछौँ है।
खोल्दा खोल्दै चिसो भयो।
यो अनि
जानबाट भोक लाग्यो नि त।
अहिले त हामी खाजा खाइरहेछौँ है।
सरले स्वेटर पो लाएको छ, अर्को स्वेटर छ त्यहाँभित्र,
खै सेतो स्वेटर हाल भने हाले।
ठिकै छ। अब हिँडिहालिन्छ गएर।
गाइज मैले आफ्नो अनुभवको अनुसार यहाँ आइसकेपछि यो तालमा नुहाउने काम नगर्नु होला अनि खाएर जताभावी फोहोर नफालिदिनु होला। हेर्नुहोस् यति राम्रो छ। हेर्नु हामी फोहोर फाल्यो भने नेचरलाई एकदमै गाह्रो पर्छ है। सो अहिले चाहिँ हामी नास्ता खाएर अनि यहाँबाट निस्किन्छौँ। डुङ्गा चढ्नको लागि चाहिँ 11 बजेसम्म ठिकै हुँदो रहेछ। फेरि यहाँ त्यसपछि चाहिँ 10-11 बजेपछि चाहिँ एकदमै हावा चलेर त्यो डुङ्गा चाहिँ पल्टाउने भएको हुनाले यदि तपाईँले यहाँ आएर डुङ्गा चढ्ने भने छिटो आउनु होला है बिहान।
उता डस्टबिन छ त्यहाँ हालिदिने है यो।
म चाहिँ अब हर्स राइडिङ गरेर आएको छु, टुक्टुक टुक्टुक टुक्टुकवाला
रोक्न दुइटै डोरी सँगै तान्ने
हो।
भाइ भाइ मैं तो रिस्क नहीं लेगा।
डब्लेन फेरि
अपाङ्ग मान्छे छु अहिले।
रोक्नलाई दुइटै डोरी तान्नुपर्ने।
एकजना मात्र डब्लीको त
हजुर
त्यही त भाँचेर
त्यसले डब्ली क्या डब्ले भने चढेपछि
अनमोल
खुट्टा खुट्टै कचाक्नु भइदियो भने त म त थल्ला पऱ्यो त सर।
ल्याउनु ल्याउनु
एकजना मात्रै चढ्ने।
नै अहिले एकछिन यो पछि।
ल्याउनु, माफी गरिदियो।
ठिक छ ठिक
बा निरु
सबै सँगै चढेर
भिडियो बनाइदियो, भिडियो बनाइदियो।
फेरि बनाइदिएछ
घुमाउनु कसरी हो?
यो चान्स।
घुमाउनु कसरी घुमाउने?
होइन, त्यो तान्ने रे अलिकति होइन।
लट्ठी लट्ठी
ए तालमा गएर
ए बना बना बना।
यहाँ त भागाभाग भएको त। ए हाल्नु ए किन
भिडियो बना, रिकर्ड बनाइदियो न।
खै त्यो भाग्दै भाग्दै यार।
खुट्टाले यसो दियो।
अनि डोरी तान्नु न उताको।
मेरो पनि बनाइदिनु न।
भर्टिकल सिधा
यो हो नि त, यो हो नि त।
ए
बेकार हो। हाम्रो प्यालले भन्दैन सर यो।
बरु मामाको वाला उता राजु मामाको दामी छ।
त्यो त कहाँ
अँ भने
यहाँ तल हो। मैले चाहिँ भर्खरै हर्स राइडिङ गरेँ, यस्तो मजा। ल लैजाऊ। ओ ए यो त उताको तान, उताको तान। पालो है अब हर्स राइडिङ। ल यो हाम्रो देश हो भनेपछि घोडाले चलाएको देश। ल हर्स राइडिङ गर्दैछ है, हर्स राइडिङ फर्स्ट टाइम।
दामी बवाल एक्सपिरियन्स। Second time.
दामी। फाइनली अब पुगी पनि सक्यौँ, इन्जोय पनि गरिसक्यौँ। अब यहाँबाट हर्स राइड पनि गरिसक्यौँ।
Horse ride पनि
अब हामी यहाँबाट गइरहेको छौँ होमस्टेमा।
लट्ठी चाहिँदैन भने
सो कस्तो रह्यो जिजाजी?
एकदम रमाइलो, मजा आयो।
दामी।
छोड्ने मन लागिरहेको छ है यो ठाउँलाई, तर जानु पर्यो के गर्ने।
यहाँ बस्यो भनेपछि फेरि यो त
अति अति भयो
दामी है। Bye bye Rara lake.
यो यसको लागि मात्र हो, युट्युबको लागि मात्र हो, Real life।
I miss.
अब चाहिँ नि राराको दर्शन सर्शन सबै भ्याइयो। अब यताबाट हामीले प्याक स्याक सबै गरेर फर्किँदैछौँ। सबै यात्रा सबै एकदम राम्रो भयो। हिँडेरै गयौँ माथि, घोडासोडा केही लिनु परेन होइन, सामान बोकेर गयौँ, रमाइलो भयो। अलिकति हावासावा आज चिसो भएन थोरै, तर अल गुड। अब फर्केर हामी कालीकोटतिर बस्छौँ। अब त्यही हो।
थोरै कपडा लगाएको छौँ किनकि अब जाँदाखेरि पनि फोहोरै हुन्छ नि त। सो हाम्रो यता प्याकिङ गर्छौँ अनि हामी लगातै निस्किन्छौँ यहाँबाट। ढिलो भइसक्यो एकदमै, 1 बजिरहेको छ अब चाहिँ। अहिले चाहिँ हामी फर्किने भनेको है। यहाँ अहिले पानी परेर फेरि हामीलाई गाह्रो पर्छ जस्तो लागिरहेको छ, किनकि बाटोमा चाहिँ यस्तो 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 हिलो हुन्छ है पानी परे चाहिँ भयङ्कर। सो हेर्नु सक्नु पानी परेछ, त्यही पनि हामीले रेनकोट त लगाएको छौँ, त्यही पनि गाडीलाई चाहिँ हल्का गाह्रो हुन्छ कि पानी त भिजे त केही थिएन है। I hope कि बिचमा पानीले हामीलाई नसताओस्, नत्र हिलोले पुरै एकदम खतम हुन्छ। ब्रेकफास्ट भन्ने कि खाना भन्ने, अब सिधै हाल ल
हेलो
भर्खर खानु नहुने र
अब सिधै हामी खाएर निस्किन्छौँ, ढिलो नगरी बाहिर पानी पर्दैछ। अलराइट गाइस, अहिले चाहिँ हामी निस्किरहेको छौँ है।
साइड पकेटमा
अनि हाम्रो सबै कुराहरू यहाँ चेकआउट भइसकेको छ, बिल सिसल पेमेन्ट गरिसकेको छ हामीले।
बाटो।
सिधै हामी हजुरलाई कालीकोट गएपछि भेट्छौँ है। आजको राइड कहाँसम्म हुँदैछ खै हेरौँ, कहाँसम्म हामीले भ्याउनेछौँ। भर्खर अहिले 2:30 भइसकेको छ, त्यही पनि जति सक्दो तान्ने कोसिस गर्छु बिस्तारै। So let's go.
So हामी चाहिँ अब निस्किसकेका छौँ माथि राराबाट, हेर्न सक्नुहुन्छ। अब बाटो धेरै लामो छ, चिसो पनि धेरै धेरै चिसो छ, पानी पर्ने जस्तो भइरहेको छ। त्यसैले सबै रेनकोट लगाएर हामी फुल तयारीमा यहाँबाट हिँडिसकेका छौँ। आधी बाटोमा बाटो बिग्रिएर जाममा परिसकेको छौँ हामी है। हेर्न सक्नुहुन्छ हामी यो सिजा बजार भन्ने ठाउँमा पुगेका छौँ।
सिधा बजार।
हिमाचल धेरैमा
यहाँ हेर्न सक्नुहुन्छ, आमामामा, ल ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लुट्ने कोसिस तर नाकामयाब। हेर्न सक्नुहुन्छ भर्खर
फोटो खिच्दै त। ए आऊ
हेर्न सक्नुहुन्छ, बनाउनु न सबको हुलिया सेलाई देखाउनु। ल हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मेरो यो
अनमोल गोलिया। भर्खरै चाहिँ हामी भर्खरै पुग्यौँ है, भर्खरै। अनि अहिले चाहिँ हामी कालीकोटमा छौँ है, सुर्खेतबाट भर्खरै आयौँ। अनि त्यही स्विच बेल्स भन्ने होटेलमा बसेको थियौँ, आज पनि त्यही बसिरहेको छौँ। सो हामीले अब एकछिनमा खाना खान्छौँ है। कस्तो भयो जिजु अनुभव?
ज्यान दुखेर खतम, आधा परानी सकिसकेको छ लास, आधा जिउ लास भइसकेको छ।
सो अलराइट गाइज, अहिले चाहिँ हामीले खानासाना खाइसक्यो है। अनि भर्खरै सबैजना थाकेको छौँ, एकदमै धेरै थाकेको छौँ, हेर्न सक्नुहुन्छ यता। त्यही भएर आज चाहिँ अहिले भर्खर खाना खाएर हामीले धेरै यताउता पनि गरेनौँ, अब सुत्छौँ है। हाम्रो
लगेज चाहिँ यस्तो छ, यस्तो लगेज छ हाम्रो अहिले।
सो गाइज, अब भोलि हामीले यहाँबाट अछामको लागि निस्किनु पर्ने हुन्छ, किन भन्दाखेरि हामी भोलि चाहिँ यहाँ सुर्खेतबाट जाँदैनौँ, हामी अछामबाट जान्छौँ। सो let's go, अब हामीले अछामको नयाँ रुट ट्राई गर्नेछौँ। सो यति भन्दै भोलिको भिडियो हेर्नु होला र अन्तिमसम्म जोडिनु होला। आजको एकदमै रमाइलो भयो रारा लेकको। So thank you for watching. So see you tomorrow.
त्यो अब उसमै चेक गर्नुपर्छ गेमको।